वाह दुर्गेश थापा वाह। सोच भनेको दुर्गेश थापाको जस्तो हुनुपर्छ, न कि अरू कलाकारहरू। अरू कलाकारको सोच के छ भने मात्र पैसा कमाउने, तर दुर्गेश थापाले अहिले गरेको यो महान कार्य प्रशंसा योग्य छ, त्यसैले हामी आज प्रशंसा गर्दैछौँ। दुर्गेश थापाले एसईई परीक्षा अवधि कुनै कार्यक्रम गर्दैनन् र नगर्ने घोषणा गरेर एउटा पत्र नै काटेका छन्। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा छ्यापछ्याप्ती पोस्ट आएका छन्। आखिर यस्तो सोच भएका मान्छे, यस्तो सोच भएका कलाकार सायदै जन्मेका होला। अहिलेको सोच के छ भने जहाँ जहाँ कार्यक्रम हुन्छन्, परीक्षा होस् वा जेसुकै होस्, मतलब राख्दैन उनीहरूलाई। उनीहरूलाई पैसा कमाउनु छ, गीत गाउनु छ र लुट्नु पनि छ। तर दुर्गेश थापा त्यो सोचबाट अलि टाढा रहेको देखिएको छ। दुर्गेश थापा अहिले एसईई परीक्षा नजिकैसँगै एसईई परीक्षा अवधिभर कुनै पनि कार्यक्रम नगर्ने उनले औपचारिक घोषणा गरेका छन्। दुर्गेश थापाले एसईई परीक्षा अवधिभर कुनै कार्यक्रम नगर्ने घोषणा गरेका छन्। गायक दुर्गेश थापाले विद्यालय शिक्षा परीक्षा एसईई अवधिभर कुनै कार्यक्रम नगर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालबाट बुधबार विज्ञप्ति जारी गर्दै उनले परीक्षा अवधिभर आफूलाई सम्पर्क नगर्न समेत भनेका छन्। उनले भनेका छन्, मलाई धेरै महोत्सव तथा इभेन्ट्सबाट कार्यक्रमको लागि कल आइरहेको छ। यदि मैले कार्यक्रम गर्दै हिँडेँ भने त्यसले पढाइलाई डिस्टर्ब गर्छ, ध्यान भङ्ग गर्छ अनि भविष्यमा असर पर्न सक्छ। यी कुरालाई मध्यनजर गर्दै एसईई परीक्षा अवधिभर मैले कुनै कार्यक्रम नगर्ने घोषणा गर्दछु। उनले परीक्षा र मेहनतमा ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, मलाई फेरि कमब्याक गराउने, माया गर्ने, मसँग हिँड्ने मेरा भगवान रूपी फ्यानहरू हुनुहुन्छ र हजुरको हौसला, ऊर्जा अनि साथले नै मलाई यो उचाइमा पुर्याएको हो। त्यसैले जब हजुरको लागि महत्त्वपूर्ण समय आउँछ, मेरो जिम्मेवारी पनि त्यति नै ठुलो हुन्छ। यस वर्षको एसईई बिहिबारदेखि सुरु हुँदैछ। यस वर्ष 5,14,000 भन्दा धेरै विद्यार्थीले परीक्षा दिँदैछन्। यसअघि प्राय विवादमा आइरहने गायक थापा पछिल्लो समयमा भने प्रशंसकको मन जित्ने प्रयासमा छन्। यति बेला उनको साङ्गीतिक करियरले पनि साथ दिइरहेको छ। उनको पछिल्लो गीत दुश्मन हेरेको हेरे युट्युबको ग्लोबल ट्रेन्डिङमा छ। यति बेला मेला महोत्सवमा उनको निकै माग भइरहेको छ। उनलाई भ्याइ नभ्याइ छ, तर तपाईँको यो कार्य प्रशंसा योग्य छ, त्यसैले हामीले तपाईँलाई प्रशंसा गरेका हौँ।